हिजो मैले थोरै लाइभ गरेको थिएँ रविको बारे। रविलाई त्यहाँ मैले मार्छु त, डाका चोर फटा त यस्तो त भनेको छैन त। मैले एउटा सत्य कुरा बोल्दाखेरि तपाईँलाई पच्दैन? कुनै माइकालाल के चन्द्रमाबाट खसेर आएका हुन नाम पनि लिन नहुने, कुन यिनीहरूका बाउ चन्द्रे हुन नाम पनि लिन नहुने र कोही लाइभ गर्ने कोही नामले तपाईँहरूलाई एउटा तपाईँहरूको गुरु तपाईँहरूको भगवानको नाम लिँदाखेरि मान्छेलाई यस्तो हुँदो रहेछ भने तपाईँले मलाई कति शब्द भन्नुभएछ? लाज शरम छैन? तपाईँहरूको मुख काम्दैन, हात काम्दैन लेख्दा? मैले के गरेको छु? कुनै मुलाको एउटा नाम लिँदाखेरि, कसैको एउटा नाम लिँदाखेरि तपाईँहरूको टाउको त्यति दुख्छ भने मलाई त्यस्ता असभ्य शब्दहरू सुन्नै नसक्ने शब्दहरू लेख्दा तपाईँलाई कस्तो हुन्छ? फेरि तपाईँहरूसँग मेरो के लिनदेन, के सरोकार? यो मेरो र रविको विषय भयो। उसलाई चित्त बुझेन त रवि मसँग कुरा गर्छन्। तपाईँहरू खेताला र गोठाला भएर किन आउँछौ? भारी बोक्ने पनि एउटा ठिक्क गर्नुहोस्, भारीले किच्छ, त्यो राम्रो होइन। जङ्गली व्यवहार नदेखाउनुहोस्, जङ्गलबाट आएको जस्तो जङ्गली नै शैलीमा राम्रो मान्छेले। र मलाई चाहिँ जति मुखमा आयो शब्द, असभ्य शब्दहरू भए जति बोल्न हुने, अनि मैले चाहिँ मुला भन्दाखेरि तिमीलाई ठुलो पृथ्वी खस्नु पर्ने? What is this?
होइन, यस्तो उहाँ बोल्दाखेरि मैले बिचैमा कुरा काटेँ। बोल्न सबैको नाम राख्नलाई हुन्छ, आफ्नो पर्सनल हो होइन। चित्त नबुझेका कुरा आएर यही सामाजिक सञ्जालमा बोल्न सबैलाई यो अधिकार छ होइन। सबैलाई तपाईँहरूलाई चित्त बुझेन, तपाईँहरूले तपाईँहरूको कुरा राख्नुहोस्, हाम्रो तर्फबाट हामी कुरा राख्छौँ। रवि होस्, एबिसिडी जो पनि होस्, मन्त्री होस्, जसको पनि नाम लिन मिल्छ, जसको पनि नाम लिन मिल्छ। गल्तीलाई गल्ती भन्न सक्नुपर्छ र राम्रोलाई राम्रो पनि भन्न सक्नुपर्छ। तर राम्रो नराम्रोलाई नि राम्रै हो, सबै यो राम्रो भन्न सकिँदैन। तर कुनै कुरा गर्दै त ठुलै मान्छेको नि सबैको गल्ती हुन्छ, सानो ठुलो सबैको एबिसिडी जसको पनि गल्ती हुन्छ। तर गल्तीलाई गल्ती भन्न त सकिन्छ नि त। तर हामीले भन्दैमा, हामीले कुरा उठाउँदैमा सबैले यसै हामीले नै सही हौँ, हामी नै हौँ, यो हुनैपर्छ भन्ने होइन नि त। एउटा कुरो, एउटा विषय, एउटा चित्त नबुझेको कुरा जसले पनि गर्न मन लाग्छ, तपाईँहरू पनि कुरा राख्नुहोस् र राम्रो गर्नेलाई राम्रो भन्नुहोस्। हामीले रविलाई नराम्रो भनेका छौँ न, राम्रो काम गर्नुभएको थियो देशमा, यस्तो 3 करोड जनताले चिनेको उहाँलाई भनिरहनु पर्दैन। उहाँलाई 24 न्युजमै उहाँलाई काफी थियो नि त। अहिले 3 करोड जनताहरू पनि बाटोमा उहाँलाई पर्दाखेरि दुःख पीडा हरेक पर्दा, जेल नेल पर्दा हामी पनि गएर, तपाईँहरू हामी त विदेशबाट हामीले पनि सहयोग गरेका थियौँ, सबैले विदेशबाट पनि गरेर तपाईँहरू गएर एउटा त्यस्तो पिर मार्का परेका मान्छेहरूलाई हामीले पनि साथ दिएका छौँ। त्यही भएर हामीलाई पनि चित्त बुझ्दैन कि तर किन ती ठुल्ठुला पदमा उहाँले अहिले यो गर्न लाग्नु भएको नराम्रो भनेको छैन। उहाँले यस्ता 24 न्युज त होइन, यस्ता धेरै जन्मिँदै जाउन् देशमा, रवि जस्ता अरू बढ्दै जाउन्, देशलाई एउटा निडर देशलाई विकास गर्ने मान्छे चाहिएको छ, यस्तै अरू अरू यस्ता पनि जन्मेर जाउन् भन्ने हाम्रो पनि शुभकामना छ उहाँलाई नयाँ काम गर्नुभएकोमा। अहिले तर जज छान्दै गर्दामा जज राख्नुको गल्ती भयो भन्ने मात्रै हो, तर अहिले पनि केही काम बिग्रेको छैन। उहाँले यस्ता अब हाम्रा छ नि त देश विदेशमा कति दुःख पाएर गएका मान्छेहरू छन्, के त्यस्ता ती मन्त्री पहिले खाइसकेका त्यस्ताले मात्रै पाउनु, पहिले नै पद पाइसक्नु भएको छ नि त उहाँले। उहाँहरूको पालामा चाहिँ किन गर्न सक्नु भएन, उहाँहरूले किन गर्न सक्नु भएन र उहाँ फेरि तिनैलाई चाहिँ किन ल्याउनु पर्ने भन्ने विषय हो। अहिले त हाम्रो युवाको एकछिन पक्न, अहिले एकछिन पक्नु, हाम्रो अहिले त युवा हामीले चाहिँ देश चलाउँछौँ, युवाले गर्छौँ भनेर चाहिँ हामी सबै लागि परेका छौँ नि त।
हो, एक्ज्याक्टली एक्ज्याक्टली मेरो मिसेज हो।
नेपालमा भएका भाइ बहिनीहरू कति घाममा डढेर लडेर चोटपटक लागेर घाउ लागेर जेलमा परेर नेलमा परेर सहयोग गरेका छौँ। हामीले देश विदेशबाट भए पनि एउटा बोलेर भए पनि हामीले सहयोग गरेका छौँ। हामीलाई चित्त नबुझ्दो कुरा अहिले के भयो भने हामीले रविले एउटा गर्छन् भनेर हामीले सबैले हो हामी पनि सहयोग गर्छौँ, तर पनि उहाँले गर्नुभएको कामलाई उहाँले अरू अरू त्यस्ता 24 न्युज भन्दा पनि त्यस्ता नयाँ कार्य ल्याउन एकदम राम्रो, उहाँलाई शुभकामना दिन्छु म, नराम्रो भन्दिनँ। तर पनि अहिले हाम्रा कति छन् अब यहाँ भए, अब ठुल्ठुलाको नाममा त किन दिनु, विदेशमा बिचरा दुःख गरेर बसेका पनि त छन् नि, निडर देश चलाउन भनेर उनीहरू लागि अर्काका घर अर्काकामा गएर गुलाम गर्नु परिरहेछ। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले कति दुःख गरेका छौँ, तर आफ्नो देशमा अहिले यो लोकतन्त्र गणतन्त्र जितेर ल्याउँदा जसले पनि बोल्न पाउने र सबैले हक अधिकार सबैको छ गर्न पाउने भन्ने एउटा छ। र विदेशमा नि त छन् नि त त्यस्ता निडर बनिने अरू पनि त छन् नि, सर्वसाधारण होइन, कति छन् होइन। एउटा ज्वाला सङ्ग्रौला बहिनी भयो, एचबी ताम्राकार भयो, ईशा दिदीहरू भए, अरू धेरै यस्ता अब एबिसी धेरै मान्छेहरू विदेशमा छन् के। तर यस्ता मान्छेहरूलाई चाहिँ गरे अझ कस्तो हुन्थ्यो त भने अब धुर्मु सुन्तोली भए, यस्ता अब अरू अरू छन् नि त देश विकास चलाउने, तर ती गर्न नसकेका पछाडि परेका त्यत्र मान्छे मारेर रगतका खोला बगाउने त्यस्ता देशमा पहिले भएकाले गर्न उहाँहरूको पालामा किन गर्नु भएन त? तिनै ल्याउनु पर्ने, अहिले तिनीहरूलाई भएन, यो सरकारले गरेन। केपी ओलीलाई पनि हामीले राम्रो मानेर 12-13 वर्ष जेलमा परेर आउनुभयो, उहाँले नि गर्नुहुन्छ भनेर अहिले 2 वर्ष बितिसक्दा पनि हो यस्ता पुराना मान्छेहरू छन्। जब पनि यस्तै पुरानै मान्छे ल्याउनुहुन्छ र पुरानै मान्छे राख्नुहुन्छ भने हाम्रो देशमा कहिले पनि विकास हुँदैन। एउटा नयाँ युवा देशको निडर भएर जन्मिने मान्छे हाम्रो देशमा चाहिन्छ, म यही भन्न चाहन्छु। र ल्याउनुहोस्, राम्रा राम्रा कुरा ल्याउनुहोस्, नयाँ नयाँ ल्याउनुहोस्, एउटा निडर देशलाई एउटा नियम कानुन चाहिँ बसाल्ने मान्छे र देशको विकास गर्ने, देशले जनताले के चाहेका छन् त्यो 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 छानेर ल्याउनुहोस्। हामी हाय गर्छौँ, हामी सबैले भोट दिन्छौँ।
यो
3 करोड जनता अहिले हामीलाई के चाहिएको छ? हाम्रो देशमा विकास चाहिएको छ, बाटो चाहिएको छ, सडक निर्माण चाहिएको छ, एउटा नियम कानुन बसाल्ने मान्छे चाहिएको छ। त्यही भएर यी जति पनि पुराना मान्छेले हाम्रो देशमा चाहिँ कहिले पनि कुर्सी छाप्दैनन् र यो हामीले एकले अर्कालाई चाहिँ राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सक्दैनौँ। हाम्रो देशको विकास कहिले पनि अगाडि बढ्न सक्दैन, यस्तै भएर पछि लाग्छ। र सबैजनाले चाहिँ यो बुझ्न जरुर छ। हाम्रो तर्फबाट हामीले कुरा राख्यौँ, तर कसैले पनि बोल्ने अधिकार छ, आफ्नो पर्सनल हो, तपाईँहरूले पनि आफ्नो कुरा राख्न सक्नुहुन्छ। हामीले कसै रविको विरोध होइन, हामीहरू राम्रो कामलाई हामीले साथ गरेका छौँ। हामी रविलाई सबभन्दा सहयोग गर्ने हामी नै होला नि पहिले सबभन्दा।
ल यस्तो छ के
हामीले यसो भन्न चाहन्छु। मेरो बुढाले बोल्नुहुन्छ, यदि मैले पनि बोल्दा कुनै कुरा गल्ती भयो भने तपाईँहरूले पनि भनिदिनु होला भन्दै नमस्कार।
यो मेरो मिसेसले भनेको कुरा सही छन्। हाम्रो परिवार मेरो फेसबुकमा मैले सभ्य शैली र सभ्य भाषाबाट बोलेँ भने कसैलाई गाली गलोज गरेको छैन भने तपाईँहरूको टाउको दुख्नुपर्ने के? तपाईँहरू रविको खेताला र गोठाला भर भरिया भर मेरो चरित्र हत्या गर्न लाम तम्किनु पर्ने के? के रविले तिमीहरूलाई तलब दिएको छ कि तिमीहरू टट्टु भाडाका टट्टुहरू हो? होस्, रविसँग मेरो कुरो, उसलाई चित्त बुझ्दैन त हामी कुरा हुन्छ। म कतिचोटि रविसँग मसँग कुरा गर्छ नि त रविले। गोठाला बनेर तपाईँहरू आउनुपर्ने के छ? मिलन थापा जस्तो व्यक्ति गए गुज्रेको, त्यो फेक आइडी बनाएर अर्को त्यो अरबको तोरी लाउरे कि के भनेर फेक आइडी बनाउँदै, अर्को गोकर्ण जस्तो के अरे जङ्गली व्यवहार गरेको मेरो श्रीमती पछाडि राख्यो भने तँलाई के टाउको दुखो? मेरो चरित्र हत्या गर्नु के? तिमीहरूको परिवार, तिमीहरूलाई मैले केही भनेको छु? म गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। रवि त के रविका हजुरबाउका चन्द्रमामा खसेर आएको माइकालाल इन्द्र चौर्ने भानी भन्छु म। के गोली हान्छौ मलाई? लो हान यहाँ सक्छौ? के जेल हाल्छौ लगेर? लो हाल। म न्युयोर्कमा छु, मेरो घर नम्बर दिने चाहियो? मैले पनि यो देश समाजलाई परिवर्तन गर्न र परिवर्तन होस् भन्ने चाहेको व्यक्ति हो। के रविलाई त मैले नराम्रो शब्दहरू बोलिरहेछु? के रविको नाम लिनै नहुने को हुन् ती? गाली बेइज्जत अर्काको चरित्र हत्या गर्नु भएन।
रविले पनि यस अहिले कुरा काटे, रवि पनि हामी जस्तै यस्तैले हामीले माथि पुर्याएका हौँ।
यो
अहिले रवि त्यतिसम्म पुग्ने, अहिले उहाँले 24 न्युज चलाउँदै हामीले सपोर्ट नगरेको भए त्यहाँसम्म पुग्ने भएको छैन। तर माथि पुगेर त्यसरी हामी जनतालाई चाहिँ अब के चाहेका छन् त भन्ने बुझेर पनि त्यस्तो गर्न मिल्दैन भन्ने।
मेरो विरोध रविलाई होइन, त्यो जज राखेकामा हो के। सिस्टम भनेपछि सिस्टममा चल्ने, यही सुरुदेखि नै सिस्टम बस्यो भने त भोलि पर्सिसम्म रहने हो। किन रवि गलत बाटोमा नजाउनु है भन्ने मेरो धारणा हो। राम्रो मान्छे हामीलाई पनि चिन्ता लाग्छ नि, मैले पनि राम्रो मान्छे मानेका हुन् कि, र मानेको पनि छु नि अझै नि। तर यो जजमा यसरी जनतालाई झुक्याउनु, तपाईँलाई थाहा छैन विदेशमा बस्नुभएको छ होला कति डेमोक्रेटिकमा जनतालाई यसरी झुक्याउनु भने क्रिमिनल हो, यो गर्नु हुँदैन। पहिलाका जजमा मैले पनि विरोध गरेको हो, यी पछाडि पब्लिकमा चोइस भएको भए त कि त्यो विरोध नि हट्थ्यो होला साथै, होइन? तर त्यो कुरै गर्न नहुने, आफ्नो फेसमा कुरै राख्न नहुने, गलतलाई गलत नै भन्न नहुने, यो तपाईँहरू रविको नाम लिएर यो सामाजिक सञ्जालमा आतङ्क किन फैलाउनुहुन्छ? प्रचण्ड बाबुरामलाई आतङ्क भन्नुहुन्छ, तर यो मान्छे मार्दा मात्रै आतङ्क होइन। तपाईँहरू जस्ताले असभ्य शब्द बोल्दै मान्छेलाई तर्साउने धम्काउने कति सामाजिक सञ्जालमा कतिको चलचित्र गरेर मर्न बाध्य बनाइसक्नु भएको छ, यो पनि आतङ्क हो।
यो तपाईँहरूको आतङ्क धेरै भयो। लु के गर्छौ गर, लु लु गर, के गर्छौ? यो हेम थापा हो, हेम थापा कसैलाई टिन ठताएर स्याल तर्से जस्तो तर्साउन नखोज कुनै माइका लालले। लु के गर्दा रहेछौ गर, लेखेर तिमीहरूले मलाई रिप भनेर त गधा चोर डाका भनेर मेरो यी बाल पनि, यहाँको बाल पनि हल्लिँदैन काहीँ, अरूलाई तर्साउनु माथि।
झन् मलाई हौसला, झन् प्रेरणा बढ्छ, झन् हौसला हुन्छ हामीलाई त यस्तो भन्दाखेरि। झन् तपाईँहरूलाई त भोलि यो मैले किन बोलेछु कि भन्ने हुन्छ। नराम्रो एउटा राम्रो सभ्यमा बोल्न मन लाग्छ, हामीलाई देख्न मन लाग्छ। हामीसँग फ्रेन्ड हुनुहुन्छ भने राम्रो कामको लागि राम्रो मान्छे मात्रै फ्रेन्ड हुनुहोस्। नराम्रो सोचले त्यस्तो गर्नेको लागि बरु ठाउँ छैन, ब्लक पनि गरिहाल्छौँ, उतिखेरै अनफ्रेन्ड पनि गरिहाल्छौँ। हामीलाई त्यस्तो नराम्रो शब्द पनि बोल्न आउँदैन।
अब एउटा म पनि त
बोल्न मन लाग्छ राम्रो बोल्नुहोस्, नराम्रो बोल्न मन लाग्दैन भने नराम्रो कमेन्ट प्लिज नगरिदिनु होला। मेरो बुढालाई एकदम एकदम नराम्रो नभनिदिनु होला। उहाँले बोल्नुहुन्छ तर जे पनि सत्य हुन्छ। तर तपाईँहरूले जति पनि गाली बेइज्जत गर्नुहोस्, मेरो बुढालाई केही पनि हुनेवाला छैन र केही पनि हुँदैन। तपाईँहरूले गर्ने तपाईँहरूको आदत जस्तो ठाउँमा जस्तो गर्नु भएको छ त्यही अनुसारको त्यो आफ्नो दिमागमा जति आउँछ नि, जति भ्याउँछ त्यो गर्ने हो। र कसैले भन्दा पनि हुँदैन। त्यस्तो मान्छेलाई राम्रो बुझ्ने मान्छे र राम्रो सभ्य भाषा राम्रो हुनेले त्यस्तो गर्दैनन् पनि भन्न चाहन्छु म चाहिँ।
सत्यलाई सत्य र गलतलाई गलत भन्दा सङ्गठन बनाएर गोठाला खेताला जम्मा गरेर मेरो चरित्र हत्या गर्नपट्टि र कोही लाइभ गरेर कोही कमेन्ट गरेर, ओहो हो हो हो, यही होला परिवर्तन, यही होला हामीले चाहेको समाज, यही होला भोलिको परिवर्तन। हुनेवाला केही छैन र म पनि केही गर्नेवाला होइन। म आज 27-28 वर्ष विदेशमा भयो, आज सुकुम्बासी छु, यही देश र यही जनताका लागि भनेर मरेर मरिहत्ते गरेर खाइ नखाई 2 रुपियाँ 4 रुपियाँ दिएँ। अरू जस्तो अरूका पैसाले टल्केर अरूका पैसाले टाइसुट लाएर र टेलिभिजनमा चिच्याएर र घर बनाएर हिँडेको व्यक्ति होइन म। मेरो खुन पसिना, मेरो क्षमता, परिश्रम, रगत बगाएर यो हेम थापा भएको हो। अरूको जस्तो बैशाखी टेकेर अरूको जस्तो काँधमा टेकेर हेम थापा माथि आएको होइन। र तपाईँहरू सबैलाई भन्दिनँ म, तपाईँहरू जस्ता भाइ बहिनी धेरै मेरो सहयोगी हुनुहुन्छ, तर कोही कोही तपाईँहरू जस्तो अर्काको बैशाखी टेकेर र अर्काको पैसामा टल्केर अनि घर र घडेरी बस्ती र रङ्गशाला हुँदै हस्पिटल बनाएर म टल्केको होइन। मेरो खुन पसिना र परिश्रम, मेरो के अरे आफ्नो आत्मबल र आफ्नो बुद्धिले हेम थापा भएको हो। र कसैले मैले नचाहिँदो कुरा र असभ्य शब्द नि बोलेको छैन। कसैले मैले काहीँ गल्ती गरेँ, मैले केही गरेको छु भने तपाईँहरूले हेम थापा यो भयो भन्न पाउने कि नपाउने? मैले त्यही हो रविलाई भनेको। अनि रविको नाम लियो भन्दैमा दुई चारवटा गोठाला खेतालाहरू चाहिँ पुरा लाइभमा आएर र कमेन्ट गरेर तर्सिनु पर्ने कारण के? किन तर्सिन्छौ तपाईँहरू? सत्यलाई जुझ्न सको, नतर्स्या हो। यति त रविलाई भन न, भोलि रवि राम्रो बाटोमा हिँड्छन्, अहिले गलत बाटोमा हिँड्दैछन्। हो यो मलाई भन्ने जति रविलाई भन, अनि बाटो सही रविले पक्रिन्छन्। म कसैको भात खोज्न, कसैको जागिर खोज्न र कसैको राजनीति गर्न र कुर्सी तान्न जाने होइन। यति गरेर मैले रविलाई खेदेर केही पाउनु नि छैन, रविलाई गलतमा समर्थन गरेर केही पाउनु नि छैन। मैले त सही र गलत नेपाली जनता लागि होस् भन्न मात्रै खोजेको। मलाई यही समाजसेवा, यही 2 रुपियाँ कमाउन्जेल दिन रमाउँछु, यही नै हो मेरो कार्यक्षेत्र र यही नै हो गर्ने मैले। तर तपाईँहरू जस्तो अन्धभक्त भगवान मारेर कसैलाई हिँड्दिनँ म, र मलाई नै नहिँड्नु होला कसैले। त्यसरी म कसैको हिजो के मैले कसको चरित्र हत्या त्यहाँ गरेको थिएँ? कसैले आफूले मन पराएको, आफूले राम्रो सोचेको व्यक्तिले गलत गर्छ भने त्यो गलत हो भन्न आफ्ना फेसबुकमा राम्रो शैली र सभ्य भाषा राख्न पाउने नपाउने? तिमीहरू जस्ता भक्ते सबै होइन है, दुई चारजना तपाईँहरू जस्ता भक्ते, म बारम्बार भन्छु नि, गु टट्टीलाई नि खिर भनेर खाना रेडी पर्ने र पिसाबलाई नि अमृत गरेर ठाडो घाँटी लाएर घुड्का हान्न तयार पर्नेहरूले नै देश बिगारेका हुन्, तपाईँहरू जस्ताले नै देश बिगारेका हुन्। भोलि हुनेवाला केही पनि छैन र केही पनि गर्दैनन्। जो जनतालाई मान सम्मान गर्छ, जो गरिबलाई माया गर्छ, जो बुढापाकालाई माया गर्छ, गरिब दुखी र जनताको आवाज सुन्छ, त्यही व्यक्ति संसारमा टिक्छ। दुई चारजना भुक्नेहरूले भुकेर र दुई चारजना ठुला ठालु र धनी मानिका अघि पछि लाएर हिँडेर काहीँ कुनै देश बनेको रहेछ भने मलाई एउटा उदाहरण दिनुहोस्। त्यहाँ के कसको लाइभ हेर्दै थिएँ, हेम थापालाई लाइन लागेको फोनै कुन चाहिँ हेम थापालाई फोन हान्यो? खै मेरामा त आएको छैन।
कोही माइका लाल डिबेट गर्न चाहनुहुन्छ सत्य र शैली भाषा सभ्य भाषामा आउनुहोस् न, मलाई जोडिनुहोस्, कोही छ? एउटा हुन्छ तरिका, आतङ्क नगर्नुहोस्। तपाईँहरू प्रचण्ड भण्डार र बाबुराम भन्दा के कम त भयो? मान्छे मार्दा मात्रै आतङ्क भयो? मान्छेलाई टर्चर दिने, मान्छेलाई असभ्य शब्द बोल्ने, मान्छेलाई मर्नसम्म बाध्य बनाउने त्यो पनि आतङ्क हो। तपाईँहरू रविका समर्थन भन्ने, रविका समर्थन हुनै सक्दैन। राम्रो समर्थनले यो काम गर्दैनन्। जो रविलाई नै डुबाउन खोज्ने तपाईँहरू जस्ता समर्थन नै के अरे आतङ्ककारी हो यो फेसबुकका र सामाजिक सञ्जाल आतङ्ककारी हो, स्पष्ट हो त्यो। यार गलतलाई गलत त भन्न सक यार। तपाईँहरू जस्ताले नै हाम्रो नेपाल यस्तो भएको, विकास नभएको, समाज परिवर्तन हुन नसकेको। किनभने प्रचण्ड आयो प्रचण्डलाई नै हो गरेर हिँड्ने, बाबुराम आयो बाबुरामलाई नै, शेरबहादुर आयो शेरबहादुरलाई, केपीलाई आयो, गलत छ कि छैन त्यो मतलब भएन। अगाडि अनुहार देख्नु पर्यो, त्यति भए उसका लागि गर उसका छेउमा फोटो खिच्नु पर्यो, फोटो हाल्नु पर्यो। ठुलो संसारको सबभन्दा हिरो र संसारको सबभन्दा शक्तिशाली राष्ट्र, संसारको सबभन्दा शक्तिशाली व्यक्ति हुनुपर्ने फोटो खिच्दैमा त्यो होइन। जो व्यक्ति सही र सत्यमा लडेर देश र जनताको परिवर्तन र गरिब र दुखीका आँसु पुछेर जनताको आवाज सिक्छ, त्यो नै व्यक्ति राम्रो र सक्षम र असल हुन्छ। यो ख्याल गर्नुहोस्।
100% यो त 100% हुनुपर्छ। जसले अहिले जनताले हामी नेपालीले चाहेको चाहिँ के हो त? देशमा विकास, जनताको आवाज सुन्नु पर्यो नि। माथि ठुल्ठुलाको आवाज सुनिन्छ भनेदेखि किन त्यो हामीले उहाँहरूलाई सहयोग गरेको एउटा फोटो उहाँले भनिहाल्नु, फोटो टाँसेको, उहाँलाई सहयोग गरेको के अर्थ भयो त? त्यो अर्थै भएन नि त। हामीले के चाहेको छ त? हाम्रो देशमा के चाहिएको छ? जनताको आवाज के छ त? जनताले के गर्न चाहिँ यति लडेर धुलो जेल नेल कुटाई खाएर बाटामा किन सडकमा उत्रेका छन्? यो बुझ्नु पर्यो नि त। हाम्रो देशमा के चाहिएको छ? किन तिनै पुराना तिनैले गरेका भए त किन हामीले कराउनु पर्थ्यो, किन दुःख पाउनु पर्थ्यो भन्ने यही नै हो।
रविको प्रोग्रामलाई मैले विरोध गरेको होइन, यो स्पष्ट हुनुहोस्। मेरो कन्सर्न भनेको जजमा हो। उसले बोलेका कुरा मैले फलो गरेको, बोलेका कुरा रवि जस्ताले बोलेका कुरा किन यसो भयो त भन्न थाले। भोलि मैले नि त केही बोलेँ, भोलि भएन तपाईँ नै मैले एउटा बोल्दै र एक हप्ता दुई हप्ता लेट हुँदाखेरि उधारे समाजसेवी भन्ने तपाईँहरू नै छौ त।
हामीले होइन यो टेलिभिजन यो हिरो हिरोनी गर्ने के अरे टेली उसमा त्यो छान्ने होइन नि त। हामी नेपाली जनताले चाहिँ हामीले के आवाजलाई चाहिँ त्यो सुनेर चाहिँ त्यो बन्नुपर्छ निडर हो। त्यो राख्नुभएको अहिले नयाँ युवा राख्नुभएको हो रविलाई सबै 3 करोड त होइन 5 करोडले पनि हाई हाई गर्ने थिए। जब उहाँले गल्ती काम, उहाँलाई 24 नै मैले भनिसकेँ नि काफी थियो, उहाँलाई त्यहीँ नै पुगिरहेको थियो, गरिराख्नु भएको थियो। अर्को ल्याउनु भयो, नयाँ ल्याउँदा नराम्रो होइन, तर नयाँ मान्छे राख्नु पर्थ्यो नि त। नयाँ निडर राख्नु भएको थियो भनेदेखि जनताको आवाज बुझ्ने मान्छे चाहियो। एउटा रवि त हामीले त जनताको आवाज बुझ्ने मान्छे हुन् भनेर हामीले त विश्वास गरेर सबैले नै साथ सपोर्ट गरेका हौँ। यही नै कुरो हो कि अरू केही मेन कुरो यो छैन हामीलाई।
मलाई आज किन खेद्नुहुन्छ तपाईँहरू? मलाई आज दुश्मन बढी के छ, किन छन् र मलाई किन नराम्रो तरिकाले हेर्नुहुन्छ? के अरे ज्ञान किन हुन्छ भने म सत्य बोल्छु।
ल सबैलाई नमस्कार है। मेरो चाहिँ मान्छे पनि आयो, उहाँ बोल्नुहुन्छ, मैले गल्ती भयो भने माफ गर्नु।
नेपाली कोही कोही नेपाली समाज र कोही कोही नेपालीहरूमा त्यो सत्य पत्तैन। दोस्रो, किन म सङ्गठन खडा गरेर हिँड्न सक्दिनँ, म असत्यलाई सत्य भन्न सक्दिनँ, म कसैका कानमा चढेर अर्कालाई हिर्काउन सक्दिनँ, म कसैका पैसा उठाएर टल्किन सक्दिनँ, के अरे म गलतलाई नै के अरे सही हो भनेर हिँड्न सक्दिनँ। यस्तै यस्तै विविध कारणले म सत्य बोल्छु, सत्यको बाटो हिँड्छु। त्यही कारणले मसँग धेरै दुश्मन र मलाई धेरै सङ्गठन बढेर खेद्छन्। एउटा रविको नाम लियो भनेर कोही लाइभ गर्ने, कोही कमेन्ट गर्ने, my God, कहाँको पृथ्वी खसेर चाहिँ डाङ डुङ भूकम्पले लडाउला जस्तो गरेर यस्ता आतङ्क छोडिदिनुहोस्। कुनै माइका लाल, हाम्रै ती राष्ट्रपति विद्यादेवी भण्डारी पर के अरे हाम्रा केपी ओलीलाई त कति भनेका छन् र कति लेख्छन्, के के लेख्छन्। कुन चन्द्रमाबाट खसेको हो रवि? कुन माइका लाल हुन् र नामै लिन नहुने तिमीहरूको? यार म पनि एउटा समाज परिवर्तन होस्, देश विकास होस् भनेर यत्रो दुःख कष्ट विदेशमा आएर दुःख कष्ट खपेर मैले 2 रुपियाँ 4 रुपियाँ आफू नखाई मेरा छोराछोरी नखाइकन पठाउने व्यक्ति म हुँ। त्यो देशलाई माया गर्ने, त्यो जनतालाई माया गर्ने व्यक्ति सबभन्दा पहिलो स्थानमा मै पर्छु होला।
आज त कतिले सिटिजन्सीले मेरो अधिकारको कुरो, सिटिजन्सी लु मेरो अमेरिकन सिटिजन्सी के डलरले घोच्यो तिमीहरूलाई? काँडा आयो डलरले? लु नेपाली सिटिजन्सी रहेछ अरे, नेपाली पैसाले घोच्यो? बिरामीलाई मेरा पैसाले मरे घोचेर? लाज शरम नभएकाहरू अलिकति लाज शरम नै हुनुपर्ने। यो फोन पनि कति गरिदिन्छ नि। मैले त कुनै कुरामा त्यहाँ न रविलाई गाली गरेको छु, न यो प्रोग्राम गल्ती हो भनेको छु। यी जजमा मेरो पहिलेदेखि गलतलाई गलत भन्छु। यदि तपाईँहरूलाई के अरे मार्न चाहन्छ भने कोही कोही त अब सुकर गर तेरो घाँटी छिनाइदिन्थे भन्ने छन्, आउँछन्। त्यो मिलनले उहाँ पछि भेटौँला भनेर धम्कीसम्म दिइरहेछ। किन पहिल्यै नै त्यो हिजो अस्ति जेल पऱ्यो नि थप्पड हान्ने के गुन्डा अरे, त्यो दिपक मनागे कि के भन्ने, उसको साँठगाँठको अरे, अब त्यस्तासम्मको धम्की दिइरहेछन्। एउटा हुन्छ यार, यत्रो 27-28 वर्ष विदेशी भूमिमा दुःख गरेर आज सुकुम्बासी जस्तो भइरहेछु, 4-5 करोड रुपियाँ विदेश देशका लागि दिइरहेछु भने एउटा सत्य कुरा नि उठाउन नपाउनु हामी नेपालीले के हो तिमीहरूको राज? हो तिमीहरूको राजा हो कि तिमीहरू राणा हो कि मान्छे बोल्नै नपाउने कुन शासन हो तिमीहरूको यार? यस्ता मुला शासन मलाई बाल मतलब छैन। तिमीहरूको शासन मेरो बाल पनि हलिँदैन। यस्ता शासन तिमीहरूका खुट्टामा राख, यस्ता शासन पैताला मुनि थिचेर हिँड्छु म, कुल्चेर। यस्ता मुला शासन I don't care. लु कसले के गर्दा रहेछौ गरेर देखाऊ, जेल हाल्छौ कि नेल हाल्छौ कि मार्छौ? मलाई गरिब दुखीले 1 रुपियाँ खान पाएको छैन, दबाई खान पाएको छैन, मान्छे ऋणले भोकले मरिरहेछन्। एउटा मुला लिडर ल्याउँछु भनेर चाहिँ के अरे 20 लाख रुपियाँ गाडी, काठमाडौँ अपार्टमेन्ट भनेको त्यो सबभन्दा पहिला घोटाला हो, दोहन हो पैसाको। त्यो थाहा छ तिमीहरूलाई? विरोध गर भन्छन्। विरोध गर्ने त कतिवटा छन्। यो मैले विरोध गर्न खोजेको होइन, जजको मात्रै विरोध हो। मसँग यथार्थ प्रमाण कति छन् यस्ता विरोध गर्नुपर्छ भने प्रमाणसहित आउँछु। हेम थापाले जे कुरो राख्छ नि यथार्थ सही र सत्य प्रुफसहित मात्रै राख्छ र गहिरो रूपमा गएर छानबिन गरेर मात्रै यस्ता कुरा राख्छ। उसको प्रोग्राम जेसुकै गर्नु, the leader चलाउनु कि जेसुकै गर्ने मतलब भएन, तर हामी पनि प्रत्यक्ष रविसँग जोडिएका व्यक्ति हौँ। त्यस कारणले रविले के गर्दैछन् भन्ने हाम्रो पनि चासोको विषय हो। गलत बाटोमा हिँड्यो भने हामीले सम्झाउने पनि तरिका के अरे सम्झाउनु नै पर्छ, राम्रालाई ताली पनि दिनुपर्छ। असभ्य शब्द बोलेका छन्। त मैले एउटा के अरे मलाई त्यस्तो असभ्य शब्द बोल्दा मुला भने होला। मेरा नि परिवार छन्, मेरा नि ससुराली छन्, मेरा नि आमा बुवा दिदीबहिनीहरू दाजुभाइहरू छन्, मलाई नि संसारले हेर्छ। त मलाई लास्ट यति ठुलो भयो हुने अनि तिमीहरूले चाहिँ मलाई यस्ता असभ्य शब्दहरू बोल्दाखेरि मलाई चाहिँ चित्त दुख्दैन? मलाई चाहिँ के अरे मेरो चाहिँ मन होइन? नाख्रा नाख्रा पनि बढी नगर्नु कि। जनता दुखी गरिब असहाय का टाउकामा काँधमा टेकेर डन्ठी हानेर आफू के अरे दुनियाँका लागि हिरो बन्दै अनि दुनियाँका के अरे आकारमा छारो हालेर चाहिँ जनतालाई झुक्याउनु हुँदैन भन्ने मात्रै मेरो धारणा हो। त्यो प्रदीप गिरी नै प्रदीप नेपालै हुनु हुँदैन थियो भन्ने होइन। भोलि पब्लिकले बा उनीहरूलाई नै छान्थे, पब्लिकले छान्छन् भने चाहिँ उसले बोलेको पुर्याउनु पर्थ्यो, त्योबाट पो मान्छे विश्वास हुँदै गर्छ त यो जमानामा। प्रचण्ड जस्तै ढाँट्ने, ओली जस्तै ढाँट्ने, देउपा जस्तै ढाँट्दै, बाबुराम जस्तै ढाँट्दै आउनु भने हामीलाई के भयो त? के भएर हामी किन लडेका त हामी यसरी? यो रविको विरोध गरेको होइन, तपाईँलाई गलत बुझ्नुभएको हो। रविले बोलेका कुराहरू पुगे भोलि यो बाटो हिँडे भोलि सक्षम देशले विकास पाउँछ, देशले काँचुली फेर्छ यस्ता व्यक्ति भन्ने मात्रै मेरो धारणा हो। तर तपाईँहरू अलग बोल्नै नहुने। त्यसो भने त अब मलाई माया गर्नेले हेम थापाको नामै लिने न, त्यो बाँध्न कुट्न काट्न पल्टी आउनु जमातै लिएर। बहिनीहरू को कोले त्यहाँ तपाईँहरूलाई दोहोरी भएको होला, तर मलाई कति शब्दले बित्छ। तपाईँहरू तपाईँको परिवारलाई तपाईँलाई त्यस्ता शब्द बोल्दा कस्तो हुन्छ?
एकचोटि हेर्नुहोस्। कसैले तँ भन भने त तपाईँलाई कति मन रुन्छ होला। ती शब्दहरू प्रयोग गरेका एकचोटि हेर्नुहोस् न। तपाईँका परिवारलाई अथवा तपाईँलाई त्यस्ता शब्दले कति काँडो दुख्छ अनि त्यतिखेर थाहा हुन्छ। जसले आफूलाई पर्दैन नि त्यतिखेरसम्म थाहा हुँदैन, जो आफूलाई पर्छ त्यतिखेर अनि आँसु यहाँबाट झर्छन्। आज अहिलेसम्म मलाई अहिले 13 जनाले बिरामीको फोटो पठाए। किन? हामी राम्रो र सत्य बाटोमा हिँडेदेखि आज पहिलेदेखि प्रचण्ड यी राम्रा राम्रा नेताहरू हिँडेदेखि यो पर्ने थिएन नि। भोलि यस्तो नआओस् भनेर पो मैले कराइरहेको छु त। आज बिरामी भयो भनेर मसँग 2 रुपियाँ दिन्छ कि भनेर ती दुखी गरिबले आश किन गर्छन्? यस्तै गतिला नेता गतिलो राजनीति नभएर हो नि। अब यो यही नहोस् भन्न कारणले पो मैले यो भन्दैछु त। मेरो देश विकास भए, मेरो देशमा शिक्षित जनता भए, त्यहाँ त्यस्तो बिरामीले कोहीसँग याचना, सहयोगको याचना, कोहीसँग भिख माग्नु पर्ने, कोहीलाई ढोग्नु पर्ने पर्दैन थियो होला नि त।
फेरि मैले एउटा बोल्न चाहेँ, उहाँले एउटा त्यो निडर सो भन्दा पनि आम पब्लिक राखेर चाहिँ त्यो चाहिँ लु तपाईँहरूलाई चाहिँ हाम्रो देशमा चाहिँ यस्तो चाहिएछ, लु तपाईँहरू जोले रोज्नुहोस् भनेको भए आम हामी पब्लिक नेपालीले रोजेको हाम्रो चोइसमा हुनुपर्छ देशमा विकास गर्ने मान्छे। अब त्यो अरूले रोजेर त्यस्तो टेलिभिजन सोमा देखाएर त्यस्ताले देश विकास हुँदैन। अब देखिसकियो, ती देखेका सकेलाई अहिले नयाँ पब्लिकलाई ले चुनेको चाहिँ चाहिन्छ निडर। यो गर्नुभएको भए बा रवि नै पर्नुहुन्थ्यो कि बा रविलाई बा छान्थ्यो, उहाँलाई हाई हाई थियो नि। तर त्यस्ता ठुला उहाँले गर्नुभएको काम चाहिँ अलिकति त्यो जज राख्न चाहिँ उहाँलाई अलिकति गल्ती मात्रै हो। हामी रवि हामी जस्तै हुन्, उहाँ पनि त्यस्तै देशलाई एउटा केही गर्छु भनेर गएका मान्छेले हामीलाई पनि आश थियो, सबै यो ले 3 करोड जनतालाई नै आश थियो कि रविले केही गर्छन् भन्दा। अहिले चाहिँ अब माथि माथि गएर ठुल्ठुला तिनै पुरानाहरूलाई रोज्दाखेरि सबैको चित्त, अब हामीलाई चाहिँ चित्त बुझेन, अब अरूलाई ठिक छ भने त्यो पनि हामीले भन्ने कुरा छैन। अहिले जज छान्दैमा बिग्रेको केही छैन होइन। अब उहाँले के गर्न खोज्नु भएको भन्ने कुरातिर चाहिँ बुझ्नुपर्छ कि एकदम।
होइन, मैले हिजो कसैको त म नराम्रो नगरिकन गर्दा त्यहाँ अब त्यहाँ हेर त शब्दले त्यो तिमीहरूको छोरो हुँ म र त रस लेख्नुपर्ने त्यति मात्रै होइन, त्यो बोल्नै न अहिले चेलीबेटीको अगाडि यो शब्द बोल्नै नहुनेसम्म लेख्न मेरो नि इज्जत छ नि यार। म नि एउटा इज्जतमा बाँचेको व्यक्ति हो नि। के रविलाई मैले गाली गरेको थिएँ कि तिमीहरूलाई गरेँ, तिमीहरूका बाउ तिमीहरू सन्तानलाई गरेँ? यार एउटा सपोर्ट गर्छु भन्ने तरिका हुन्छ बोल्ने। एउटा मान्छे हो यार, म नि एउटा समाजका लागि उभिएको व्यक्ति हो यार। मैले 4 करोड रुपियाँ देशलाई दिएँ भने तपाईँहरू लु 1 करोड मात्रै देखाएर देख्नुहोस् न, आफ्नो ठाउँबाट सहयोग गर्ने हो कि? अनि पैसा घमण्ड, मान्छे घमण्ड गर्ने भएदेखि आज दुखी गरिबका लागि दिनै हप्तामा 20,000 30,000 50,000 लाख रुपियाँ पठाउँछ।
समाजसेवा भनेको आत्माभित्रैबाट गर्ने हो। त्यस्तो अब पैसाको घमण्ड त्यस्तो गरे पनि भने पनि जे भने पनि उहाँहरूले जे भने पनि त्यो गरिब दुखी पीडितले त्यो हामीलाई आशीर्वाद नै हामीलाई काफी छ। अरूले के भन्छन् कसो गर्छन् भन्ने मतलब पनि छैन। तर हाम्रो धर्म र हाम्रो जति गर्न सक्छौँ गर्छौँ, तर कसैले पनि औँला उठाउने काम नगर्नु होला।
यो आतङ्क धेरै भयो के, धेरै भयो।
राम्रो बोल्न सक्नुहुन्छ, राम्रो देशका लागि गर्नुहुन्छ भने तपाईँहरू पनि गरेर देखाउनुहोस् र हामी तपाईँहरूलाई पनि सहयोग गर्छौँ। तर यस्तै नराम्रा शब्दहरू यो सामाजिक सञ्जालमा नराम्रा कुराहरू नल्याउनुहोस्। तपाईँहरू सबै हामी नेपाली एक भनेका छौँ, किन एकले अर्कालाई गर्ने, एकजनाले अर्कोलाई गर्ने, यस्तै भएर चाहिँ हाम्रो देशमा विकास हुन सक्दैन भन्न हुन्छ। यस्ता राम्रो राम्रो काम गरेर जानुहोस् न, जसलाई पनि हामी सपोर्ट गर्छौँ।
आज रुँदै कराउँदै खाई नखाई पाँच पाँचवटा गाडी एक्सिडेन्ट, त्यत्रो अपरेसन भएर नेपाल र नेपालीका लागि बुढाबुढीले 4 करोड जति सहयोग गरेका आज यही असभ्य बोल्नु के मैले गलतलाई गलत भन्न नपाउने? एउटा नेपाली हुँ नि म, सहीलाई सही भन्न नपाउने? मेरो फेसबुकमा मैले कसलाई गाली गरेँ, कसको चरित्र हत्या गरेँ, कसलाई असभ्य बोलेँ? लु यो भन्नुहोस्।
तपाईँहरू नि बोलेर देखाउनु न, तपाईँहरू नि बोलेर गरेर देखाउनु। हामीहरू सबैलाई तपाईँहरूलाई एउटै आँखाले हेर्नेछौँ, तर पनि हामीले कसैलाई छुट्याएका छैनौँ।
मेरो नि मन रुन्छ,
जात भात हामीले यो हो ऊ देश हामी स्वदेश भनेर हामीले कसैलाई पनि गरेका छैनौँ।
मेरो आफन्त परिवार छन्।
राम्रो काम गर्दै जानुहोस्, सबैलाई सपोर्ट गर्छौँ। तर यस्तै नराम्रा वचन, यस्तै नराम्रा काम गर्दै जानु भने हामी कसैलाई पनि सपोर्ट गर्दैनौँ। राम्रो गर्नेलाई हामी जहिले पनि सपोर्ट गर्छौँ, यही नै भन्छु।
अरे यार, रविको नाम लिँदा तिमीहरूको टाउको त्यति दुख्छ, मलाई त्यस्ता असभ्य शब्दले मेरो मुटु कति दुख्छ होला। के म मान्छे होइन? रवि मात्रै मान्छे हो?
भोलि रविले मेरो बारे कुनै कुरो एउटा शब्द हेमदाईले यसो गरौँ, यसो गरेर संस्था खोलौँ, के यसो गरेर गरौँ भनेर सल्लाह दिए भने रविको यस्तै शब्द बोल्न सक्छौ तिमीहरू? तिमीहरूका बाबुआमा दाजुभाइ आफन्त छैनन्?
छोडिदिनु के यस्ता कराउनेलाई छोडिदिनु के, राम्रा कुरा भन्नु,
एउटा लडाइँ म बन्दुक मलाई गोली हाल्नु लडाइँ म खप्न सक्छु, जानु अफगानिस्तान, सिरिया, त्यस्ता लडाइँ गर्नेले त होत्या छन् लडाइँ गर्ने, बन्दुक हानाहान गर्ने त।
यस्तालाई छोडिदिनु के भन्न गएको त्यति।
आफ्नो भविष्य सुधार्नु छैन, आफ्नो बाटो गन्तव्य के हो, भोलि आफू कसरी खुट्टामा टेक्ने, आफ्नो परिवारलाई कसैले चलाउने भन्ने ज्ञान बुद्धि नै छैन। अनि अर्कालाई यसरी माथि टेकाएर तँलाई मारौँ, तँलाई तँ यस्तो, तेरीमा टोक्ने, तेरीमा टोक्ने हो।
केही गर्न नसक्ने मान्छेहरूले त्यस्तो भन्छन्, तर यस्तो म यस्तोको कुरै गर्नै चाहन्न के, म त यस्तो कुरै।
तर कुनै माइखा लालले हेम थापालाई केही गरेर गर्यो भने देखा, तर हेम थापा यस्तो कहिल्यै हुँदैन, कहिले कहिले नेभर नेभर। हेम थापा कहिले काँप्दैन सही कुरो बोल्नलाई। गोली छातीमा करोडौँ डुबे भने पहिला पनि मारेर फालेको 3 चोटि मरिसक्यो मान्छे हो, कहिल्यै डराउँदैन सत्यमा। रवि त के, रविको बाउ, इन्द्रको बाउ चन्द्रे, चन्द्रमा खसेको कुनै भगवान आएछ भने हेम थापा बोल्छ, यो ख्याल रहोस्। धन्यवाद हजुरलाई। अलिक मलाई असभ्य शब्दहरू बोलेका देखेर म लाइभमा आएँ। म पनि मान्छे हुँ, मलाई नि मन दुख्छ, मैले केही नभनी कसैलाई असभ्य शब्द नबोली त्यहाँ दुई चारजना नामै एउटा गोकर्ण भन्ने, एउटा मिलन भन्ने र अरू को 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 त्यहाँ म अरूले त्यति नराम्रो ल्याएछन् त हेर्दाखेरि अरू अरू कोही लाइभमा आएर यार मेरो नि सन्तान छन्, परिवार छन्, आफन्त छन्, यार देख्छन् यस्ता शब्दहरू। यार एउटा मानव हौँ के, पहिला मानव भएर बाँचौँ सिकौँ, पहिला हामी मान्छे हौँ भन्ने धारणा लिएर अनि मात्रै देश र जनताको परिवर्तनतिर जाउँ। पहिला मानव भएर सिक भाइ बहिनी, पहिला मानव भएर, दानव होइन। कसैको भक्त भयो भनेर गु र पिसाब खान नदौड। त्यो गु हो या पिसाब हो अथवा त्यो खिर हो अथवा त्यो के अरे पञ्चामृत हो अथवा त्यो शुद्ध हो भनेर पहिला छुट्याउनुहोस् अनि मात्र कुद्नुहोस्।
तपाईँहरूको टाइम यस्तोमा खेर नफाल्नुहोस्, आफ्नो काम गर्नुहोस्, आफ्नो के छ लक्ष्य पुरा गर्नुहोस्, तर अरूका कुरा काटेर अरूलाई गरेर अरूको बैशाखा टेकेर अरूको साथ लिएर कुनैले कसैले
कुनै माइकालालले भाग भन्दा भाग्ने होइन, कसैले के भन आसन कुनै माइकालालले कतिचोटि मारेर फालेर त भागिन।
तपाईँको
तिमीहरू जस्ता गोठाला खेतालाले भाग भन्दैमा हेम थापा काहीँ भाग्नेवाला छैन। माइकालाल सक्छौ, यहीँ अमेरिका छौ, आओ मेरो घर छ, नम्बर छ दिन्छु, होइन कहाँ बोलाउँछ त्यहीँ आउँछु। माइकालाल गोठाला खेताला हो। तिमीहरू जस्ता गोठाला खेतालासँग एउटा मेरो यो टाउकाको बाल हलिँदैन, बाल बाल मतलब छैन तिमीहरू जस्ता माइकालाल खेतालाको। तिमीहरू मानव भएर बाँच्नु पनि यो धरतीमा बेकाम लाग्छ मलाई।
कसैको गोठाला खेताला, कसैको झोले, कसैको नबनिनु होला।
धन्यवाद।
आफ्नो के छ आफ्नो लक्ष्य आफ्नो हेर्नुहोस्, अरूको बारेमा कुरा नगर्नुहोस्। आफू पहिले राम्रो बनिनुहोस् अनि अर्कालाई कालो, आफू ऐना हेर्दैन अर्कालाई कालो भन्ने जस्तो नगर्नु। गर्ने मान्छेलाई एउटा गर्न दिनुहोस्, खुट्टा तान्ने काम कसैले पनि नगर्नुहोस्। सक्नुहुन्छ राम्रो बोलेर राम्रो देखाएर गर्नुहोस्, सक्नुहुन्न नबोल्नुहोस्।
होइन यहाँ त मैले पहिल्यैदेखि हेर्दैछु कि नामै लिन नहुने, नामै बोल्नै नहुने, अचम्म यार, यो के प्रवृत्ति हो के? यो के प्रवृत्ति हो के हो? हेम थापाले गलत गरेछ गलत, हेम थापा भन न। रविले गलत गर्यो गलत, ज्ञानेन्द्र गलत गर्छ गलत, जुनले गलत गर्छ, धुर्मुसले गलत गर्छ गलत, यो बानी बसाल अनि मात्रै हामी देश र जनताको परिवर्तनमा अगाडि बढ्छौँ, नभए कहिल्यै सम्भव हुँदैन यस्ता, कहिल्यै नेभर। धन्यवाद हजुरहरूलाई। म अलिकति रिसाएँ किनभने मेरो एकदम मलाई असभ्य शब्दले मलाई मेरो मुटु दुखो। म पनि एउटा मान्छे हुँ, 3-4 करोड रुपियाँ देश र जनतालाई दिने व्यक्ति हुँ म। कुनै माइका लालले देखाओ आज खुन र मेरो पसिना मैले परिश्रम गरेर 4 करोड रुपियाँ नेपाल र नेपालीका लागि दिने, कुनै माइका लाल देखाओ अनि यति मलाई चित्त दुख्छ नि यार। त्यही देश र जनताको लागि मरिहत्ते गर्नु, त्यही देश र जनताले मलाई यस्तो शब्द बोल्दाखेरि तिमीहरूको परिवार, तिमीहरूका आमा बुवा तिमीहरूलाई तँसन भन्दा कस्तो हुन्छ यार। यहाँ त मुखमा आए जति बोलेका छन्।
तपाईँहरूले भन्दा मेरो बुढो सानो हुँदै झन् उच्च शिर, अझ हाम्रो हौसला अझ बढेर जान्छ। तपाईँहरू भोलि तपाईँहरू तल पर्नुहोस्, भोलि मैले हेम थापालाई किन यस्तो भनेछु नि भन्ने भोलि तपाईँहरूले त्यही सोध्ने दिन आउँछ। तर कसैले पनि मेरो बुढालाई कसैले पनि यस्तो त्यस्तो भनेर औँला उठाउने काम नगर्नु होला। सक्नुहुन्छ भने तपाईँहरूको आफ्नो काम र आफ्नो के हो त्यो गर्दा र यो हाम्रो फेसबुकमा तपाईँहरूले हेरेर टाइम पास गर्ने काम कुनैले नगर्नु होला भन्न चाहन्छु। हस्, नमस्कार सबैजनालाई।
ल, न हेम थापा भगवान हो, न रवि भगवान हो, न धुर्मुस भगवान हो, न ज्ञानेन्द्र भगवान हुन्, कुनै होइन। मान्छे हुन् एउटा सही बाटो र सत्यमा। जो देश र जनतालाई ढाँटेर छलेर काम गर्छ त्यो गद्दार हो, त्यो देशद्रोही हो, त्यो जनताको द्रोही हो। देश र जनतालाई ढाँट्ने व्यक्ति कहिल्यै पनि देशको नागरिकता भएर पनि त्यो नागरिकता हुन सक्दैन। यो हो मेरो धारणा। कहिले देश र जनता गरिब दुखीलाई ढाँट्नु हुँदैन र गरिब दुखीका आँसु कहिले पनि झार्नु हुँदैन र जसले जनताले आश गरेको छ त्यो आश कहिले पनि टुटाउनु हुँदैन। जब टुटाउँछ त्यो व्यक्ति के भन्नु अब, त्यहाँभन्दा अरू नै शब्द छैन। त्यहाँ जज ल्याउने ती हरेक कुरा यिनै पहिलाका व्यवस्था पहिलाका थिए भने किन हामीहरू दुनियाँ मरिमेट्नु, दुनियाँ गाली खानु? आज मैले के पाउनु छ? म आफै करोडौँ नेपालका लागि खर्च गरेको छु त केही पाउनु न चाउनु, करोडौँ गाली मै खानुपर्ने। के नियति हो यार तपाईँहरूको नेपालीको? के नियति हो यस्तो यार? राम्रो बाटोलाई कति सम्झा मान्छे कति भन्छन् त, ती संसद भवनभित्र कति मान्छे गाली गर्छन्, के पर त्यस्तो हुन्छ? एउटा सजेसन सल्लाह भनेको पनि बुझ्नुहुन्न र गाली बेइज्जत पनि बुझ्नुहुन्न भने तपाईँहरूको पढे लेखा कहाँ गयो यार? ल धन्यवाद हजुरहरूलाई। I'm very sorry है, माफ गर्नु होला। र भाइ बहिनीहरू मेरो सबैलाई म सम्मान गर्छु र तपाईँहरूको शब्दले मेरो पनि परिवार हुन्छन्। हरेक कुरो हेर्नुहोस्, गाली पनि कुन ठाउँमा र कसरी बोल्ने र कसलाई कसरी बोल्ने भन्ने कुरो सोच्नुहोस्। तपाईँहरूको एउटा दाई जस्तो हुँ म, एउटा नेपालको दाई जस्तो हुँ, कसैलाई असभ्य शब्द मैले बोलेको छुइनँ र बोलेर।